नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो अदालतको आजको यस श्रृङ्खलामा म यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। हाम्रो अदालतको आजको यस श्रृङ्खलामा हामीले न्यायिक संवादका लागि एउटा नयाँ विषय रोजेका छौँ। तर त्यो संवाद सुरुवात गर्नुभन्दा पहिले हामी गत 2 हप्तामा अदालतमा भएका केही महत्त्वपूर्ण गतिविधिहरू प्रस्तुत गर्दैछौँ र गतिविधिहरूसहित आउँदै हुनुहुन्छ साथी सरोज र दीक्षा।
विगत 15 दिनमा अदालतबाट सम्पादन भएका महत्त्वपूर्ण गतिविधिहरूका साथ हामी उपस्थित भएका छौँ। नमस्कार, म दीक्षा प्रधानाङ्ग।
नमस्कार, म सरोज राज रेग्मी। सर्वोच्च अदालतका न्यायाधीश ताहिर अली अन्सारी उमेर हदका कारण यही 2069 असोज 27 गतेदेखि सेवानिवृत्त हुनुभएको छ। न्याय सेवामा शाखा अधिकृतका रूपमा विक्रम सम्वत 2028 सालमा प्रवेश गर्नुभएका अन्सारीले जिल्ला न्यायाधीश, पुनरावेदन अदालतको न्यायाधीश हुँदै विक्रम सम्वत 2062 सालदेखि सर्वोच्च अदालतको न्यायाधीशका रूपमा कार्य गर्दै आउनुभएको थियो। आफ्नो व्यावसायिक जीवनमा विगतमा उहाँले कानुन तथा न्याय मन्त्रालय, महान्यायाधिवक्ताको कार्यालयमा समेत सेवा गर्नुभएको थियो। सेवानिवृत्त न्यायाधीश अन्सारीलाई सर्वोच्च अदालतमा यही 69 असोज 26 गते आयोजित विदाई कार्यक्रममा प्रधान न्यायाधीश खिलराज रेग्मी, न्यायाधीशहरू, रजिस्ट्रार लोहित चन्द्र शाह लगायत अधिकृत एवं कर्मचारीहरूले विदाई गर्नुभएको थियो।
अदालतहरूमा प्रयोग भइरहेको सूचना प्रविधिको अवस्थाका सम्बन्धमा समन्वयकर्ताको रूपमा रहेका पुनरावेदन अदालतका न्यायाधीशहरूको यही 69 असोज 28 गते काठमाडौँमा सञ्चालित अन्तर्क्रिया कार्यक्रममा प्रधान न्यायाधीश खिलराज रेग्मी सहभागी हुनुभयो। 2 दिनसम्म चलेको उक्त कार्यक्रममा हालसम्म अदालतमा सूचना प्रविधिको प्रयोगको अवस्था, समस्या र आगामी दिनमा अपनाउनु पर्ने योजनाका सम्बन्धमा सहभागी न्यायाधीशहरूबीच छलफल भएको थियो। उक्त कार्यक्रममा प्रधान न्यायाधीश रेग्मीले सूचना र प्रविधिको प्रयोगले न्यायालयको काममा प्रभावकारी सुधार ल्याई नागरिकप्रतिको जवाफदेहिता अझ बढाउनु पर्ने कुरामा सहभागी न्यायाधीशहरूलाई आह्वान गर्नुभयो। 16वटा पुनरावेदन अदालतका सूचना प्रविधिको क्षेत्रमा समन्वयकर्ताको जिम्मेवारीमा रहेका न्यायाधीशहरू र सर्वोच्च अदालतका वरिष्ठ अधिकारीहरू सहभागी रहेको उक्त कार्यक्रममा सर्वोच्च अदालतका न्यायाधीश भरतराज उप्रेतीले पनि सूचना प्रविधिको उपयोग र यसको भावी योजनाका बारेमा आफ्नो मन्तव्य राख्नु भएको थियो।
प्रधान न्यायाधीश खिलराज रेग्मीले विजयादशमीको अवसरमा यही 69 असोज 4 गते प्रधान न्यायाधीश निवास बालुवाटारमा चियापान समारोहको आयोजना गर्नुभयो। उक्त समारोहमा सर्वोच्च अदालतका न्यायाधीशहरू, भूतपूर्व प्रधान न्यायाधीशहरू, सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू, काठमाडौँ उपत्यकामा रहनुभएका पुनरावेदन अदालत र जिल्ला अदालतका न्यायाधीशहरू, सर्वोच्च अदालतका रजिस्ट्रार, सहरजिस्ट्रारहरू, वरिष्ठ अधिवक्ताहरू, पत्रकारहरू, न्याय सेवाका अधिकृत एवं कर्मचारीहरूको सहभागिता रहेको थियो। शुभकामना आदानप्रदान गर्ने तथा अनौपचारिक अन्तर्क्रिया गर्ने उद्देश्यसहित प्रत्येक वर्ष विजयादशमीका अवसरमा चियापान समारोहको आयोजना हुँदै आइरहेको छ।
विजयादशमी 2069 को उपलक्ष्यमा यही असोज 30 गते घटस्थापनाका दिनदेखि कार्तिक 13 गते कोजाग्रत पूर्णिमाका दिनसम्म दशैंको सार्वजनिक बिदामा अदालतहरू बन्द रहने हुँदा उल्लेखित बिदाको अवधिमा पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सुनवाईका लागि सर्वोच्च अदालत, पुनरावेदन अदालत पाटन बाहेकका 15वटा पुनरावेदन अदालतहरू र पुनरावेदन अदालतहरूको मुकाम रहेका जिल्लाका जिल्ला अदालतहरू बाहेकका जिल्ला अदालतहरू नागरिकको सेवाका लागि विशेष व्यवस्था अन्तर्गत खुल्लै रहेका थिए। गैरकानूनी तरिकाले नागरिकको वैयक्तिक स्वतन्त्रताको हरण विरुद्धको न्यायिक उपचारका लागि गरिएको यस किसिमको विशेष व्यवस्था अन्तर्गत यस अवधिमा सर्वोच्च अदालतमा जम्मा 2वटा, पुनरावेदन अदालत विराटनगरमा 4वटा र पुनरावेदन अदालत हेटौँडामा एउटा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता भई विशेष व्यवस्था अन्तर्गतको इजलासबाट उक्त सबै रिट निवेदनहरूमा प्रारम्भिक सुनवाई सम्पन्न भइसकेको जानकारी प्राप्त हुन आएको छ।
नेपाली सेनाका महासेनानी राजु बस्नेतलाई सहायक रथीमा बढुवा गरेको नेपाल सरकारको निर्णयलाई तत्काल कार्यान्वयन नगर्नु भनी सर्वोच्च अदालतले स्थगन आदेश जारी गरेको छ। मानवाधिकारको उल्लङ्घन गरेको व्यक्ति भएकाले निजको बढुवा बदर गरियोस् भन्ने मागसहित पीडित व्यक्तिहरूका तर्फबाट दायर भएको रिट निवेदनमा अन्तरिम आदेश जारी गर्ने नगर्ने सम्बन्धमा विपक्षी नेपाल सरकार र निवेदक पक्ष दुवैलाई राखी छलफल गर्न आगामी कार्तिक 19 गतेको दिन तोकी उपस्थित हुन पनि आदेशमा उल्लेख गरिएको छ। सर्वोच्च अदालतका न्यायाधीश प्रकाश वस्तीको एकल इजलासले निवेदकको तर्फबाट दायर भएको निवेदनको एकपक्षीय प्रारम्भिक सुनवाई गर्दै यही 69 असोज 29 गते उक्त आदेश गरेको हो। हजुर, यी त थिए अदालतसँग सम्बन्धित विविध गतिविधिहरू। आगामी गतिविधिसहित 15 दिन पश्चात यहाँहरू समक्ष पुनः उपस्थित हुन्छौँ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
हजुर, यी त थिए गत 2 हप्तामा अदालतमा भएका केही महत्त्वपूर्ण गतिविधिहरू। अब भने हामी न्यायिक संवाद सुरु गर्न गइरहेका छौँ। न्याय, न्यायालय र न्यायाधीशको बीचको त्रिकोणात्मक सम्बन्धलाई सन्तुलित बनाइराख्नका लागि संविधानले संवैधानिक अङ्गको रूपमा न्याय परिषदको व्यवस्था गरेको छ र न्याय परिषदसँग अन्य अधिकारहरूका अतिरिक्त न्यायाधीश नियुक्तिको संवैधानिक जिम्मेवारी पनि छ। पछिल्ला दिनहरूमा अदालतहरूमा न्यायाधीशको सङ्ख्याको रिक्तता बढ्दै गइरहेको छ। न्यायाधीश सङ्ख्याको रिक्तताको कारणले न्याय सम्पादनलाई छिटो छरितो सम्पन्न गर्ने न्यायालयको उद्देश्य प्रभावित भएको छ र न्यायालयको प्रभावकारितामा पनि कमी आएको जनगुनासो बढ्दै गइरहेको छ। यसैबीचमा न्याय परिषदले भर्खरै न्यायाधीश नियुक्तिको मापदण्ड सार्वजनिक गरी न्यायाधीश नियुक्तिको प्रक्रिया पनि अगाडि बढाएको छ। त यो न्यायाधीश नियुक्तिको मापदण्डमा के छ र यसले न्यायाधीश नियुक्तिमा के कस्तो सुधारको अपेक्षा राखिएको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी न्यायिक संवाद गर्दैछौँ न्याय परिषदका सचिव श्री जीवनहरि अधिकारीसँग। जीवनहरि अधिकारीज्यू, हाम्रो अदालतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद राहुलजी।
न्याय परिषद न्यायाधीश नियुक्तिका लागि संविधानत जिम्मेवारी पाएको संवैधानिक निकाय हो। अहिले पछिल्ला दिनहरूमा न्यायालयमा न्यायाधीशहरूको रिक्तता बढ्दै गइरहेको छ भन्ने गुनासो बढिरहेको छ। दिनौँ पेपरहरूमा हामीले यही पढिरहेका छौँ। यसै सन्दर्भमा न्याय परिषदले पछिल्ला दिनमा न्यायाधीश नियुक्तिका लागि न्यायाधीश नियुक्तिको मापदण्ड सार्वजनिक गरेको छ र यसैको आधारमा न्यायाधीश नियुक्तिको प्रक्रिया पनि अगाडि बढाएको छ। के हो त सचिवज्यू, यो मापदण्ड के हो, यसमा के छ र यसले न्यायाधीश नियुक्तिमा कस्तो सुधार ल्याउँछ भन्ने अपेक्षा गरिएको छ?
धन्यवाद राहुलजी। वास्तवमा न्याय परिषदको स्थापना भन्ने हो भने यो नेपालको संविधान 2047ले व्यवस्था गरेको थियो। त्यसको साथसाथै नेपालको अन्तरिम संविधान 2063ले पनि त्यही व्यवस्थालाई केही सदस्यमा हेरफेर गरेर चाहिँ त्यही व्यवस्था कायम गरेको छ। र अहिलेसम्म न्याय परिषदले न्यायाधीश सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्मका न्यायाधीशहरूको जुन नियुक्ति गरेको छ त्यो हुन त सक्षम मान्छेहरू नै अहिलेसम्म नियुक्ति भएका छन् सर्वोच्चदेखि जिल्ला अदालतका न्यायाधीशसम्म। तर पनि न्यायाधीश नियुक्ति प्रक्रियालाई पारदर्शी भएन, अलि सक्षम इमान्दार मान्छे आउन सकेन र म के कारणले चाहिँ न्यायाधीशमा नियुक्ति भइनँ भन्ने खालको चाहिँ हामीले जानकारी पाउन सक्यौँ भन्ने खालका सामान्य कमेन्टहरू चाहिँ बाहिरबाट आइरहेका छन्। त्यो कमेन्टलाई भनौँ न हल गर्ने हिसाबले ती कमेन्ट नआउने गरी चाहिँ पारदर्शी, सक्षम र इमान्दार व्यक्तिहरूको चाहिँ नियुक्ति होस् भन्ने दृष्टिकोणले चाहिँ न्याय परिषदले मापदण्ड चाहिँ भर्खरै स्वीकृत गरेको छ। र मापदण्ड स्वीकृत गर्ने बित्तिकै चाहिँ पुनरावेदन अदालतको मुख्य न्यायाधीश, पुनरावेदन अदालतका न्यायाधीश र जिल्ला न्यायाधीशको चाहिँ नियुक्तिको प्रक्रिया अगाडि बढाउनलाई चाहिँ हामीले फारम भर्ने गरी चाहिँ विज्ञापन गरिसकेका छौँ र यो अब कार्तिक 15 गतेभित्रमा चाहिँ त्यो फारम भरिसक्नुपर्ने गरी व्यवस्था गरेका छौँ।
सचिवज्यू, न्यायाधीश नियुक्तिका लागि त संविधानमै पनि केही आधारहरू, योग्यताहरू तोकिएका छन्। त्यसबाहेक न्याय परिषदसँग न्याय परिषद ऐन पनि छ र यो ऐनले पनि न्यायाधीश नियुक्तिका केही आधारहरू, मापदण्डहरू त व्यवस्था गरेको छ। त्यसदेखि बाहेक न्याय परिषदसँग आफ्नै नियमावली पनि छ। संविधानका प्रावधानहरू, ऐनका व्यवस्थाहरू र नियमावली हुँदाहुँदै फेरि यो मापदण्ड छुट्टै किन आवश्यक पर्यो? यसलाई के कुराले गर्दा आवश्यकता महसुस गरायो?
अहिले विगतदेखि अहिलेसम्मको जुन नियुक्ति प्रक्रिया छ त्यो नियुक्ति प्रक्रियालाई अध्ययन गर्दाखेरि चाहिँ हामीले के देखिएको छ भनेदेखि जुनसुकै पनि पदमा कोही व्यक्ति नियुक्ति हुन खोज्छ भन्ने इच्छा जाहेर गर्नुपर्छ। वास्तवमा हाम्रो मापदण्डमा मुख्य 4-5 वटा कुरालाई चाहिँ इङ्कित गरेका छ। जुनसुकै व्यक्तिले पनि इच्छा जाहेर गर्नु पर्यो, जुनसुकै पदकोलाई पनि ऊ नियुक्ति हुन चाहन्छ भन्ने इच्छा जाहेर गर्नु पर्यो। इच्छा नभएको व्यक्ति नियुक्ति हुनु हुँदैन भन्ने चाहिँ परिषदको मान्यता हो। एउटा कुरा इच्छा जाहेर गर्नु पर्यो र अर्को कुरो त्यसको अतिरिक्त सार्वजनिक सुनवाई पनि हुनु पर्यो। सार्वजनिक पदमा बस्ने व्यक्तिहरू चाहिँ सार्वजनिक रूपमा जनताबाट पनि एउटा अनुमोदित हुनुपर्ने भन्ने दृष्टिकोण राखिएको छ मापदण्डमा। त्यसको साथसाथै सक्षम व्यक्तिहरू आउन् भन्ने हिसाबले चाहिँ अब परीक्षण गर्ने भनौँ न पुनरावेदन अदालत र जिल्ला अदालतका न्यायाधीशहरूको नियुक्तिमा चाहिँ परीक्षण गर्ने भन्ने व्यवस्था गरिएको छ। त्यसको अतिरिक्त अब समावेशी हिसाबले अहिले जुन समावेशी दृष्टिकोण आइराखेको छ त्यो हिसाबले समावेशी दृष्टिकोणले चाहिँ नियुक्ति हुनुपर्छ भन्ने यी चार पाँचवटा कुराहरूलाई समेटेर चाहिँ यो मापदण्ड बनाएको छ। र यो मापदण्डले जुन पहिलादेखि नियुक्ति प्रक्रिया जसरी भइराखेको थियो त्योभन्दा पारदर्शी हिसाबले र सक्षम व्यक्तिहरू, इमान्दार र सक्षम व्यक्तिहरू आउन् भन्ने दृष्टिकोण राखिएको छ। र यो तपाईँले भनेअनुसार कस्तो भने यो संविधान कहाँ भनौँ न नेपालको अन्तरिम संविधान अनि न्याय परिषद ऐन र न्यायालयले पनि व्यवस्था गरेका कुराहरूका अतिरिक्त त्यही संविधान र कानुनका भित्र बसेर यसलाई कसरी पारदर्शी गर्न सकिन्छ, नियुक्ति प्रक्रियालाई कसरी मतलब उत्तरदायी बनाउन सकिन्छ भन्ने दृष्टिकोणले चाहिँ यो मापदण्ड आएको छ। र यो मापदण्डले र यो अनुसार नियुक्ति हुँदाखेरि भोलिका दिनमा एउटा निर्विवाद रूपमा, निर्विवाद हिसाबले चाहिँ पारदर्शी हिसाबले सक्षम व्यक्ति र इमान्दार व्यक्तिहरू नियुक्ति हुन्छन् भन्ने चाहिँ न्याय परिषदले आशा गरेको छ।
हजुर सचिवज्यू, मापदण्ड बमोजिम हामीले सम्बन्धित योग्यता पुगेका व्यक्तिहरूसँग आवेदन त माग गऱ्यौँ र आवेदन पनि परिरहेको होला।
राहुलजी,
यो यति धेरै आवेदनहरूलाई छनौट गर्ने न्याय परिषदसँग विधि के छ, प्रक्रिया के छ र कुन विधिबाट हामी व्यक्तिको परीक्षण गर्छौँ?
होइन, अब कस्तो छ भने कुनै व्यक्तिले इच्छा जाहेर गरेर जुन आवेदन हाल्नुहुन्छ होइन, त्यो आवेदन हालेपछि हामीले अब दोस्रो भनौँ आवेदनको अन्तिम म्यादपछि चाहिँ हामीले यति व्यक्तिहरू चाहिँ पुनरावेदन अदालतको मुख्य न्यायाधीश अथवा जिल्ला न्यायाधीशमा चाहिँ आवेदन हालेको छ र उहाँहरूलाई नियुक्ति नगर्नुपर्ने कुनै कारण, आधार कारण छ भनेदेखि चाहिँ उजुरी गर्न सक्ने भनेर सार्वजनिक रूपमा चाहिँ सूचना प्रकाशित गरिन्छ। र त्यो सूचना प्रकाशित गरेपछि कसैका विरुद्धमा यो व्यक्ति चाहिँ न्यायाधीश नियुक्ति हुनै नसक्ने भन्ने आधार कारण देखाएर चाहिँ उजुरी आए भने त्यसमा छानबिन गरिन्छ र नियुक्ति हुनै नसक्ने खालको आधार प्रमाण दिएको रहेछ भने ती व्यक्तिहरूलाई चाहिँ त्यो प्रारम्भिक सूचीबाट हटाइन्छ र त्यहीबाट रहेका व्यक्तिहरूका हकमा चाहिँ परीक्षण गरिन्छ। अब परीक्षण गर्दा चाहिँ न्यायाधीशले गर्नुपर्ने काम भनौँ न, जिल्ला न्यायाधीशका हकमा जिल्ला न्यायाधीशले गर्नुपर्ने काम होइन, र पुनरावेदन न्यायाधीशका हकमा पनि पुनरावेदन न्यायाधीशले गर्ने कामसँग सम्बन्धित कुनै कुरामा चाहिँ उहाँहरूको दृष्टिकोण बुझ्न सकिन्छ, अर्थात् अन्तर्वार्ता लिन सकिन्छ, उहाँहरूका लिखित परीक्षा पनि लिन सकिन्छ। अब यो दरखास्त परिसकेपछि त्यो कसरी म्यानेज गर्ने भन्ने छ, त्यसरी परीक्षण गरेपछि चाहिँ योग्यतम व्यक्तिहरू छनौट हुन्छन् र त्यो परीक्षणबाटै मात्रै पनि अन्तिम छनौट चाहिँ हो भन्ने होइन। हाम्रो संविधान र हाम्रो न्याय परिषद ऐन कानुनले पनि के भनेको छ भने इमान्दार, सक्षम, ज्येष्ठता होइन, यी आधारहरूकाबाट पनि छनौट गर्नुपर्ने। त्यसरी हामीले छनौट भनौँ परीक्षण गरिसकेपछि परीक्षण पश्चात चाहिँ ती कुराहरू पनि त्यो व्यक्ति परीक्षणबाट खरो उत्रिएका व्यक्तिहरूमा त्यो इमान्दारिता छ कि छैन, भनौँ न काममा उहाँको निष्ठा छ कि छैन, उहाँको अरू अन्य लगनशीलता छ कि छैन, होइन, सक्षमता छ कि छैन आदि कुराहरूको पनि त्यो संविधान र कानुनले व्यवस्था गरेका कुराहरू चाहिँ परीक्षण गरिन्छ। त्यो परीक्षण पश्चात मात्रै अन्तिममा न्यायाधीश नियुक्ति हुने अवस्थामा पुर्याउन सकिन्छ।
हजुर सचिवज्यू, न्यायाधीश नियुक्तिका लागि अरू थुप्रै कुराहरूको योग्यताका अतिरिक्त इमान्दारिता सबैभन्दा बढी आवश्यक गुण हो। न्यायाधीश हुनका लागि इमान्दारिता, निष्पक्षता बढी आवश्यक पर्दछ। तर यो इमान्दारिता र निष्पक्षता जस्तो कुरा मापन गर्ने आधार के? कि हाम्रो मापदण्डले व्यक्तिको निष्पक्षता र इमान्दारितालाई मापन गर्न सक्ने केही वस्तुगत आधारहरू छ कि के आधारमा हामी व्यक्तिलाई उसको इमान्दारिता र उसको निष्पक्षताको मापन गर्छौँ त?
यस्तो कुरा हुँदो रहेछ क्या, व्यक्तिको छनौट भनेको के रहेछ भने जुनसुकै व्यक्तिको छनौट पनि कि त यो विषयमा यति यति पोइन्ट दिने भनेर पोइन्टका कुरा गऱ्यो भने मतलब वस्तुनिष्ठ कुरा देखिँदा रहेछ। तर व्यक्तिको छनौट गर्ने कुरा भनेको चाहिँ कस्तो हुँदो रहेछ भने आधा वस्तुनिष्ठ भए पनि आधा चाहिँ त्यसको आत्मनिष्ठ कुरै हुन्छ क्या। जस्तो इमान्दारिता भन्ने कुरो अब परिषदका अध्यक्ष लगायत सदस्यज्यूहरू हुन्छ, उहाँहरूले कुनै व्यक्तिको परीक्षणबाट राम्रो देखियो भने त्यो व्यक्ति कस्तो छ त भनेर पाँचजनाले सम्बन्धित ठाउँको त्यो व्यक्तिले काम गरेका ठाउँका पब्लिकसँग बुझ्न सक्छ, त्यहाँका कानुन व्यवसायीसँग बुझ्न सक्छ, त्यहाँको मुख्य न्यायाधीशसँग अरू न्यायाधीशसँग बुझ्न सक्छ होइन। र त्यहाँका मुद्दाका उपभोक्तासँग पनि ती व्यक्तिहरूले बुझेर चाहिँ त्यो व्यक्ति कतिको इमान्दारी हो र त्यो व्यक्ति कति सक्षम छ भन्ने कुरो चाहिँ आउन सक्छ। त्यसैले पनि एउटा कुरा त इमान्दारिता नाप्ने कुरा त आत्मनिष्ठै कुरा हो, तर आत्मनिष्ठ हुँदाहुँदै पनि हामीले त्यसलाई वस्तुनिष्ठ बनाउन सकिन्छ। सम्बन्धित त्यो व्यक्ति काम गरेको ठाउँको व्यक्तिहरूसँग, उपभोक्ताहरूसँग, कानुन व्यवसायीसँग, त्यहाँका न्यायाधीशहरूसँग बुझो भनेदेखि त्यो निस्किन सक्छ। अझ भन्ने हो भने राहुलजी कस्तो हुन्छ भने जुन ठाउँमा तपाईँ काम गर्नुभएको छ, अर्थात् त्यो छनौट भएको व्यक्ति भनौँ न, एउटा जुन ठाउँमा काम गरेको छ त्यो ठाउँको अतिरिक्त ऊ त्योभन्दा अगाडि काम गरेका दुई ठाउँ सोध्ने हो भने उसको इमान्दारिता कस्तो थियो भन्ने कुरो सहजै आउन सक्छ। त्यसैले पनि यो एउटा वस्तुनिष्ठ कुरा भए, आत्मनिष्ठ कुरा भए पनि हामी त्यसलाई न्याय परिषदले त्यसलाई वस्तुनिष्ठ आधार बनाएरै मूल्याङ्कन गर्ने चाहिँ दृष्टिकोण राखेको छ।
सचिवज्यू, जस्तो मापदण्डले त सम्बन्धित व्यक्तिको योग्यता, उम्मेदवारको क्षमताको विषयमा केही सर्टेन आधारहरू बनायो। ऐन कानुन र संविधानका ती मापदण्डका कुराहरू, ती व्यवस्थाहरू त एउटा प्रावधानका कुरा हुन्। त्यसलाई प्रयोग गर्ने व्यक्तिको नियतको कुरा ठुलो कुरा हो। हामी यो नियुक्तिका कुराहरू गर्दा नियुक्ति गर्ने पदाधिकारीको नियततिर पनि हामीले मापदण्डले केही व्यवस्थित गर्न खोजेको छ कि छैन?
यस्तो छ क्या, न्याय परिषद भनेको कस्तो हुन्छ भने कलेक्टिभ कुरा हो क्या, एउटा व्यक्तिको नियत के छ भन्ने कुरा भएन, कलेक्टिभ कुरा हो होइन। त्यसमा चाहिँ पाँचजना हुनुहुन्छ। अब प्रधान न्यायाधीश हुन्छ, न्यायपालिकाको सबभन्दा प्रमुख, त्यसको तलतिर दोस्रो न्यायाधीश हुनुहुन्छ होइन, सम्पूर्ण न्यायपालिकालाई हाँकेर बस्नुभएको उहाँहरू। अब कानुन मन्त्री हुने व्यवस्था छ, कानुन मन्त्री भनेको चाहिँ सिङ्गो कार्यपालिकाको प्रतिनिधित्व गरेर चाहिँ आउनुभएको हुन्छ, अनि टोटल बारको प्रतिनिधित्व गरेको व्यक्ति पनि त्यहाँ उपस्थित हुनुहुन्छ। त्यस्तै गरी प्रधानमन्त्रीकोले सिफारिस गरेको व्यक्ति भनेको समाजको एउटा प्रतिनिधित्व गर्ने व्यक्ति पनि हुनुहुन्छ। यस्ता प्रबुद्ध व्यक्तिहरू होइन, सम्पूर्ण सेक्टर चाहिँ समेटेर सम्पूर्ण सेक्टरको प्रतिनिधित्व गर्ने व्यक्तिहरूकोले अब राम्रो काम गर्दैनन् भनेर त्यसरी नियतका कुरा गर्नुपर्ने अवस्था चाहिँ छैन।
अविश्वास गर्नुपर्ने अवस्था छैन।
किनभने यति ठुलो भनौँ न यत्रो माथिल्लो ओहदाका व्यक्तिहरू भएको समिति चाहिँ सायद नेपालमा कहीँ भनौँ न अब संवैधानिक अङ्गको नियुक्ति गर्नेमा देखिन्छ, त्योदेखि बाहेक कहीँ पनि देखिँदैन त्यति माथिल्लो लेभलका व्यक्तिहरू सम्मिलित भएको चाहिँ अब यस्तो परिषद होइन।
हजुर
त्यसले गर्दा पनि त्यस्तो शङ्का गर्नुपर्ने अवस्था छैन। निष्पक्ष रूपमा इमान्दारी साथ र सक्षम व्यक्तिहरू र आउँछन् र पारदर्शी हिसाबले चाहिँ नियुक्ति हुन्छ। यो पल्टको नियुक्तिमा कुनै पनि शङ्का गर्नुपर्ने अवस्था चाहिँ आउन सक्दैन।
सचिवज्यू, जस्तो मापदण्ड बमोजिम हामीले व्यक्तिलाई आवेदन गर्ने आह्वान गऱ्यौँ, तर पेसामा स्थापित भएका, राम्रो नाम चलेका, क्षमतावान प्रतिष्ठित कानुन व्यवसायीहरू जो न्याय सेवामा आवश्यक मानिनुहुन्छ, जो न्यायाधीशको रूपमा योगदान गर्दा यो देशलाई फाइदा हुन्छ भन्ने जस्तो लाग्छ, जो कानुन क्षेत्रको अध्ययन अध्यापन हुनुहुन्छ, उहाँहरू जस्तो विज्ञ व्यक्तिलाई यो देशको न्याय सेवाको योगदान खाँचो छ भन्ने महसुस गरेर उहाँहरूलाई परिषदले न्यायाधीश भइदिनु पर्यो भनेर आग्रह गर्दा राम्रा व्यक्तिहरू आउने सम्भावना बढिरहन्थ्यो कि व्यक्तिसँग आवेदन माग्दाखेरि व्यक्तिहरूको सम्भावना कस्तो देखिन्छ? यसले गर्दा त एक किसिमले मलाई न्यायाधीश बनाइदेऊ भनेर आउनेहरू र न्यायाधीश बनिदिनु पर्यो भनेर आग्रह गर्नेहरूका बिचको अन्तर त होला। संस्थालाई खाँचो त्यस्तो हो कि यस्तो हो, के लाग्छ यहाँलाई?
राम्रो कुरा गर्नु, प्रश्न गर्नुभयो राहुलजी। वास्तवमा यो के छ भनेदेखि कुनै पनि व्यक्ति यो कुरा म गर्छु अर्थात् यो हुन्छु भनेर भन्नुपर्ने नै अवस्था हुन्छ क्या। जस्तो हाम्रो विगतको नियुक्तिहरूले पनि के देखाएको छ भने हामीले नियुक्ति न्याय परिषदले नियुक्ति गर्यो, तर न्याय परिषद जस्तो यत्रो माथिल्लो संस्था भनौँ न, एउटा संवैधानिक अङ्गको पनि सबैभन्दा माथिल्लो संस्थाले चाहिँ नियुक्ति गरेको कुरा रिजेक्ट गरेर चाहिँ म खान्न भनेर मान्छे हाजिर हुन आउनु भएन। सर्वोच्चदेखि जिल्लासम्मका न्यायाधीश नियुक्तिको गर्दाखेरि जिल्लाको पनि उदाहरण छ, सर्वोच्चको पनि उदाहरण छ, नियुक्ति गरेपछि खान्न भनेर चाहिँ आउनुभयो।
त्यसको अतिरिक्त कस्तो भने कुनै पनि व्यक्तिले म यो कुरा गर्छु भन्दैन भने त्यो व्यक्तिलाई ला ला भनेर कर गर्नुपर्ने हो जस्तो चाहिँ मलाई लाग्दैन क्या। जस्तो एउटा सामान्य कुरा गरौँ न, हाम्रो न्याय क्षेत्रकै कुरा गर्ने हो भने एउटा वकालतनामा भर्ने, एउटा भनौँ न मुद्दाका पक्षको वकालतनामा भर्दा पनि त्यो वकालतनामामा कानुन व्यवसायीले म पक्षको अहितमा चाहिँ केही पनि गर्दिनँ भनेर एउटा बाइन्ड गर्नुपर्ने अवस्था हुन्छ क्या। अहितमा काम गर्दिनँ भनेर चाहिँ उहाँले सही गरे हुन्छ। भनेपछि यत्रो न्यायाधीश जस्तो जिम्मेवार ठाउँ भयो, एउटा गरिमामय पदमा खान्छु भनेर आउँदैन भने कुनै पनि व्यक्तिलाई जबरजस्ती तपाईँले खानुपर्छ, हाम्रो संस्था बनाइदिनुपर्छ भन्नु पर्यो भनेर बनिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। के भने जो मान्छे यो संस्थामा आएर काम गर्छु, म यो संस्थालाई माथि लान सक्छु, म इमान्दार साथ काम गर्छु होइन, एउटा मेरो आफ्नो पर्फर्मेन्स देखाउँछु भनेर जो मान्छे आउँदैन त्यो मान्छेलाई ल्याएर घचेडेर ल्याएर चाहिँ तपाईँ खाइदिनु पर्यो भनेर भन्दाखेरि त्यस्तो संस्थाको राम्रो पर्फर्मेन्स हुन्छ अर्थात् संस्थाले चाहिँ डेभलप गर्छ संस्था भन्ने खालको मलाई चाहिँ लाग्दैन। र परिषदले पनि यो कुरा चाहिँ महसुस गरेरै यो विज्ञापन गर्ने कुरा गरे हो। हुन त अब कस्तो छ भने यो दरखास्त नहाले पनि, हाम्रो मापदण्डमा दरखास्त नहाले पनि परिषदलाई उपयुक्त लाग्यो भने त्यस्ता व्यक्तिको पनि यो प्रारम्भिक सूचीमा राख्न सक्ने भन्ने व्यवस्था चाहिँ छ। तर त्यो व्यवस्था भए पनि दरखास्तै नहाल्ने अर्थात् फार्मै नभर्ने व्यक्तिलाई त्यसरी परिषदले तपाईँ नभई यो संस्था चलेन भन्ने खालको अवस्था चाहिँ आउँछ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने हरेक कुरामा पनि उसको इच्छा जाहेर चाहिँ हुनुपर्छ। इच्छै नगर्ने मान्छेले त कसरी भनौँ न त्यो संस्थालाई सहयोग पुर्याउन सक्ला र राहुलजी?
सचिवज्यू, जस्तो यसरी व्यक्तिको रुचि जान्ने क्रममा त ठिकै छ, व्यक्तिको इच्छापछि नै उसले आफ्नो एउटा पर्फर्मेन्स राम्रो गर्न सक्छ भन्ने आधारमा गरेछौँ। त एउटा सिटिङ जज जो बहालवाला न्यायाधीश जो माथिल्लो तहको अदालत हुन त अटोमेटिकली चाहन्छ होला, तर उसलाई पनि तिमी माथिल्लो तहको अदालतमा जान चाहन्छौ चाहँदैनौ भनेर परिषदले सोध्नु र फेरि आवेदन माग्नु कतिसम्म न्यायोचित होला?
राहुलजी, यो कुरो के छ भने सबभन्दा हाम्रो नि यो अहिले न्यायिक नियुक्ति प्रक्रियाको छ नि, अब जिल्ला न्यायाधीश, पुनरावेदन न्यायाधीश, मुख्य न्यायाधीश, सर्वोच्च न्यायाधीश जुन छ, यो हायरार्कीलाई चाहिँ हामीले एउटा कर्मचारीहरूको बढुवाको जस्तो रूपमा हामीले हेरेका छौँ। हुन त कर्मचारीबाटै आउने जिल्ला न्यायाधीशमा पर त्यो, तर संविधानले यथार्थ व्यवस्था गरेको के हो भने नियुक्तिको हो क्या। अरू देशमा हेर्ने होइन, भारततिरै अरू देशमा हेर्ने हो भने के छ भने जिल्ला न्यायाधीशमा नियुक्ति भएको मान्छे त्यो अपिल कोर्टमा नजान पनि सक्छ, म जिल्लैमा बस्छु भनेर बसिराखेका पनि अवस्था छ। भनौँ न अपिल कोर्टको मान्छेहरू सिनियर मान्छे पनि म अपिल कोर्टमै बस्छु भनेर जुनियर मान्छे सर्वोच्चमा गएको, हाइकोर्टबाट माथि गएको खालको उदाहरणहरू पनि छन्। त्यसैले गर्दाखेरि के छ भने हामीले पनि यो सिस्टमको डेभलप गर्नुपर्छ होइन। अब यो नियुक्ति प्रक्रिया हो, बढुवा प्रक्रिया होइन। त्यसैले नियुक्ति प्रक्रियामा माथिल्लो पद अर्थात् जुन पदमा जान खोज्ने हो त्यसको लागि त इच्छा जाहेर गर्नै पर्यो। त्यसैले बहालमा भएको होस् या त बाहिर भएकोलाई एउटा समान दृष्टिकोणले पनि यो मापदण्डमा हामीले राखेका हो र इच्छा चाहिँ जाहेर गर्नै पर्छ। किनभने त्यो व्यक्ति जिल्लै न्यायाधीशमा पनि सधैँ बस्न सक्छ नि। तर हाम्रो दृष्टिकोण, हाम्रो सोचाइ चाहिँ के छ भने हामी कर्मचारीबाट न्यायाधीश भएको हिसाबले चाहिँ कर्मचारीको बढुवाको सिस्टम नै हो। हामी जिल्ला न्यायाधीशदेखि सर्वोच्चसम्म पुग्ने पद्धति चाहिँ बढुवा पद्धति हो भन्ने खालको दृष्टिकोण छ। तर संविधानले चाहिँ त्यो गरेको होइन, यो शुद्ध नियुक्ति हो क्या। त्यसैले नियुक्तिको लागि चाहिँ गर्नै पर्यो क्या, उसले इच्छा जाहेर गर्नै पर्यो।
जस्तो सचिवज्यू, विगतका केही घटनाक्रमहरूले कस्तो देखाएको छ भन्दा माथिल्लो तहको अदालतमा नियुक्तिका लागि योग्यता भएका, सम्भावना भएका, क्षमता देखिएका न्यायाधीशहरू पनि परिषदले समयमा नियुक्ति नगरिदिएको कारणले तल्लो तहको अदालतबाटै सेवानिवृत्त भएको अवस्था छ। यसरी समयमा माथिल्ला पदहरूमा ल्याइदिनु पर्ने कुराहरू, नियुक्ति गर्ने कुराहरूमा समयमा नगरिदिएको कारणले गर्दा संस्थाभित्रकै एउटा जनशक्तिलाई न्याय परिषदले कतिको न्याय गरेको छ, के लाग्छ यहाँलाई?
अब यस्तो छ क्या राहुलजी, कस्तो हो भने एउटा अलिकति परिवर्तन गर्दा अलिकति प्रक्रियालाई अलिक पारदर्शी बनाऊ भन्ने कुरा गरेर जुन एउटा परिवर्तन गरौँ न त, केही नयाँ कुरा ल्याउन भन्ने दृष्टिकोण राख्दाखेरि केही अल्झनहरू आउँदो रहेछ क्या। त्यसैले हाम्रो यो जुन न्याय परिषदले अहिलेसम्म नियुक्ति गरेका कुराहरूमा अलिकति भनौँ न निर्विवाद हुन नसकेकाले निर्विवाद रूपमा नियुक्ति गरौँ भनेर मापदण्डको कुरा भयो होइन। त्यही मापदण्ड ल्याउने क्रममा चाहिँ अलिकति टाइम लाग्यो भनौँ न। मापदण्ड कस्तो बनाउने, अब स्टेक होल्डरसँग छलफल गर्नु पर्यो होइन, छलफल गर्दा कतिको विरोध भयो, कति सपोर्ट, त्यो कारणले मापदण्ड बनाउनलाई केही ढिला भयो। त्यो मापदण्ड बनाउने कारणले गर्दा नियुक्तिमा अलिकति केही ढिला चाहिँ भएको हो होइन। तर कस्तो भने परिषदले अब काम गरिराखेका क्याडर्सलाई माइनस गरेर उनीहरू रिटायर हुन् भन्ने दृष्टिकोणले चाहिँ होइन, तर अलिकति परिषदले फड्को मार्न खोज्यो, अलिकति नयाँ परिपाटीको सिर्जना गर्न खोज्यो, एउटा पारदर्शी बनाऊ भनेर मापदण्ड बनाउन खोज्दा अलिकति टाइम लाग्यो। मापदण्ड बनाउनलाई टाइम लागेको कारणले यो नियुक्तिमा अलिकति ढिलाइ भएको देखिएको हो। मापदण्ड अलिकति टाइममा बनिएको भएदेखि नियुक्ति पनि अलिक छिटो हुन सक्थ्यो होइन। त्यो कारणले अलिकति परिषदले पारदर्शी बनाउने हिसाबले अलिक नयाँ नयाँ खालको सिस्टम ल्याउँ, अलिकति फड्को मारौँ नि त परिवर्तनको भन्ने दृष्टिकोण राख्दाखेरि केही ढिलो भएको हो। अब त्यस्तो के हुँदो रहेछ भने अहिले त एक हाम्रो देशको स्थिति पनि सङ्क्रमणकाल छ होइन, अलिकति नयाँ कुरा गर्दा अब कसैलाई मार्का चाहिँ पर्न सक्छ होइन। अब तर त्यो मार्कालाई एउटा भनौँ न संस्थाले सिस्टम डेभलप गरेर फड्को मार्ने कुरा चाहिँ भनौँ न ठुलो कुरा हो।
ठुलो कुरा हो।
त्यो केही व्यक्तिहरू छुट्नुभन्दा चाहिँ त्यो ठुलो कुरा हो। त्यसैले अब त्यो रूपमा हेर्नुपर्छ। त अब चाहिँ तुरुन्तै यो नियुक्तिको प्रक्रिया सुरु भएको छ र यो नियुक्ति अब छिटै भइहाल्छ भन्ने कुरा हो।
सचिवज्यू, जस्तो निजामती सेवाका पदहरूमा रिक्त रहेको 7 दिनभित्रै लोकसेवालाई पूर्तिका लागि लेखेर पठाउनुपर्छ। यदि पठाइएन छ भने त्यो पद खारेजीमा पर्न सक्छ। तर न्यायाधीशको पद लामो समयसम्म धेरै ठुलो सङ्ख्यामा रिक्त रहँदा पनि न्याय परिषदले टाइममा नियुक्ति गरेको छैन। न्यायाधीश नियुक्तिका लागि मापदण्ड सँगसँगै परिषदसँग कुनै एउटा क्यालेन्डर छैन। यदि समयावधिभित्र रिक्त रहेका पदहरू यो समय पूर्ति गरिसक्नुपर्ने, यो समयभन्दा बढी समयसम्म न्यायाधीशको पद रिक्त राख्नु नपर्ने जस्ता कुराहरूमा न्याय परिषद त्यस्तो कुनै टाइम क्यालेन्डर छ कि छैन?
होइन, अब क्यालेन्डरै त बनाएको छैन होइन, अब हामी बनाउने क्रममा छौँ, तर मापदण्डले नै हामीले देखाएको छ क्या, मापदण्डले नै बनाएको छ क्या न्यायाधीश खाली हुने बित्तिकै यथाशक्य चाहिँ नियुक्ति गरिहाल्ने भन्ने छ। अब अहिले यो बिचमा भनौँ न केही टाइम नियुक्ति नभएको कारणले बाहिर जनमानसमा अलिकति परिषदले ढिलो गर्यो नियुक्ति गर्न भन्ने चाहिँ भएको छ। तर मैले भनिहालेँ नि योभन्दा अगाडि नै यो मापदण्ड बनाउने कारणले गर्दा केही ढिला भयो, तर हामीले मापदण्डमै भनिसकेका छौँ कि अब न्यायाधीश चाहिँ खाली हुने बित्तिकै हामी नियुक्ति गर्छौँ भनेर भनेका छौँ होइन। अब प्रक्रिया सुरु भइसकेको छ। यो अहिले पनि खाली भएर धेरै खाली भएको अवस्था चाहिँ होइन क्या। जस्तो जिल्ला न्यायाधीशको 32 जनाको दरबन्दी त भर्खरै आएको हो, एकाध महिना अगाडि आएको छ होइन, त्यही भएर पनि अब सुरु भइसक्यो। त्यसैले अबका दिनमा यसरी न्यायाधीश नियुक्ति चाहिँ धेरै दिन खाली चाहिँ परिषदले राख्दैन, किनभने हामीलाई मापदण्डले नै त्यो व्यवस्था गरेको छ क्या।
हजुर, अब जाँदा जाँदै सचिवज्यू छोटोमा जवाफको अपेक्षा राख्छु।
हजुर,
यो जुन प्रक्रिया अगाडि बढेको छ, मापदण्ड बमोजिम व्यक्तिगत विवरणहरू माग गर्ने र नियुक्तिको प्रक्रिया जुन न्याय परिषदले अगाडि बढाएको छ, जाँदा जाँदै भनिदिनु पर्यो यो प्रक्रिया कहिलेसम्म सकिएला, न्याय नियुक्ति कहिलेसम्म भइसक्ला?
होइन, यो न्यायाधीश नियुक्तिको जुन हामीले अहिले विज्ञापन गरिसकेका छौँ, 15 गतेभित्र चाहिँ आवेदन भरिसक्नुपर्छ भन्ने गरेर हामीले सूचना प्रकाशित गरेको छौँ है। त्यसपछि लगत्तै 1-2 दिनभित्र हामी त्यो सार्वजनिक सूचना निकाल्छौँ, 7 दिनको सूचना। अब त्यसमा दरखास्त बनाउन उजुरी केही परेछ भने त्यसको छानबिन 2-4 दिनमा भए पनि त्यसपछि त तुरुन्तै हुन्छ। मलाई लाग्छ एकाध महिनाभित्रमा त न्यायाधीश हामी पुनरावेदनको मुख्य न्यायाधीशदेखि जिल्ला न्यायाधीशसम्मको नियुक्ति चाहिँ सिद्ध्याउँछौँ भन्ने लागेको छ परिषदले।
हजुर सचिवज्यू, हाम्रो अदालतका लागि यहाँले आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद राहुलजी, मलाई पनि समय दिनुभयो होइन, मैले पनि न्याय परिषदका आफ्ना कुराहरू सुनाउन पाएँ, त्यसको लागि यो हाम्रो अदालत कार्यक्रमलाई समेत धन्यवाद दिन्छु।
हजुर, आदरणीय दर्शक महानुभावहरू, न्यायाधीश नियुक्तिका लागि न्याय परिषदले अघि सारेको मापदण्ड र यसको प्रक्रियालाई न्याय परिषदले छिटै पुरा गर्नेछ र न्यायालयमा रहेको न्यायाधीशको रिक्तता अब धेरै दिन रहने छैन। यही अपेक्षाका साथ आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। आगामी कार्यक्रममा नयाँ विषयवस्तुका साथ फेरि भेटौँला। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।